के लिएर रेडी भइरहेछ त विनिता? हाम्रो पनि एकदमै एसीवाला अनि लिप्ने दुःख सुखको कुराहरू एकदमै सेयर गर्न मन लाग्छ। यो चाहिँ मेरो फर्स्ट सुरु सबैभन्दा पहिले खुर्किलो हो। त्यो कता हो बाबा? साथीहरू स्विमिङ गर्ने बेला भयो। राइनी हुनुलाई पनि त्यति सजिलो। अर्ग्यानिक घरमै फलेको पोहोरको अनि चाहिँ पहिले यहाँनिर टिका लाउनुपर्छ टिका। गुड मर्निङ एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel again. So यदि हजुरहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। सो मैले चाहिँ डेली अनि अर्ग्यानिक भ्लग गर्ने गर्छु। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु भन्नुपर्छ है साथीहरू। अनि बिहान बिहान चाहिँ के लिएर रेडी भइरहेछ त विनिता भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ आज घर लिप्ने, अब भोलि चाहिँ सङ्क्रान्ति रहेको छ साउनको 1 गते र भोलि चाहिँ बिहिबार रहेको छ नि त साथीहरू। अनि त्यही भएर बिहिबारको दिन चाहिँ हामी घर लिप्दिनँ। मेबी तपाईँहरू पनि लिप्नु हुँदैन होला गाउँघरमा रहनुहुनेहरू। अब तराई मधेसतिर त अब लिप्नेवाला घरै हुँदैन होइन, कुनै कुनै मधेसतिर हुन्छ, तराईतिर त अब प्राय हुँदैन नै भनौँ। अब गाउँघरतिर त सबैको प्राय लिप्ने घर नै हुन्छ अनि हाम्रो पनि एकदमै एसीवाला अनि लिप्ने घर छ। र आज चाहिँ फेरि पनि म घर लिप्नको लागि यहाँ गोरुहरूलाई चाहिँ अहिले भर्खरै मात्रै बुवाले सार्नु भएको छ। अनि गोबरहरू चाहिँ मैले यिनीहरू नै भेला गर्नुपर्ने हुन्छ, किनभने आजको रात चाहिँ गोरुहरूलाई यहीँ राखेको, हिजोको रात त्यहाँ राखेको। र अनि अब म यहीँ गोबरहरू चाहिँ टिप्नेछु साथीहरू। अनि तपाईँहरूलाई चाहिँ म एकदमै धेरै मेरो युट्युब फ्यामिलीहरू भनेको चाहिँ मैले सधैँ भन्ने नै गर्छु, मेरो फ्यामिली पछिको सेकेन्ड फ्यामिली भनेको मेरो युट्युब फ्यामिली हो। अनि तपाईँहरूलाई चाहिँ मेरो दुःख सुखको कुराहरू एकदमै सेयर गर्न मन लाग्छ र मेरो चाहिँ केही खुसीको कुराहरू छ जुन चाहिँ हजुरहरूले गर्नु हुँदाखेरि भइरहेको छ होइन, हजुरहरू एकदमै सपोर्टर हुनु भएर भइरहेको छ। तर यो खुसीको कुराहरू चाहिँ म तपाईँहरू सामु चाहिँ एकैचोटि बाँड्नेवालामा छु। कसै कसै प्रायः जस्तो सबैजना अब लाई चाहिँ थाहा हुँदैन, तर युट्युबर मेरो अब मेरो सब्सक्राइबर मेरो फ्यामिलीहरूलाई त मेरो थाहा नै भइसक्यो होला के कुरा हो भनेर। अनि सो यो कुराहरू चाहिँ म केही दिनपछि हजुरहरूलाई लिएर, हजुरहरू सामु लिएर आउने नै छु। अनि म चाहिँ एकदमै धेरै खुसी छु। म त यति धेरै खुसीले रुएँ पनि क्या साथीहरू होइन। तर अझै पनि बाँकी छ साथीहरू। अब यसले चाहिँ केही पनि हुँदैन। यो चाहिँ मेरो फर्स्ट सुरु सबैभन्दा पहिले खुर्किलो हो र मैले पहिले खुर्किलो चाहिँ पार गरिसकेको छु जस्तो फिल भइरहेको छ। अनि मैले 2 वर्ष गरेको दुःख चाहिँ अहिले आएर होइन, मेरो दुःख चाहिँ अहिले आएर अब होइन सुखमा परिणत भयो जस्तो क्या। अब मलाई त कस्तो आँसु आयो साथीहरू। मैले दुई वर्ष चाहिँ अलिक पुगेको छैन, तर अब 2 वर्ष नै भन्दा भयो। दुई वर्ष मैले दुःख गरेको चाहिँ तपाईँहरूले गर्नुहुँदा तपाईँहरू जस्तो सपोर्टरहरू पाएर चाहिँ मैले यत्तिकोसम्म चाहिँ म भएको छु होइन। अझै पनि सपोर्ट गर्दै जानु होला। अझै पनि म तपाईँहरूले गर्नुहुँदाखेरि यति धेरै खुसी भएँ। म त हिजो बेलुका त कसम भनेको साथीहरू होइन, आमामा यति धेरै रुएँ। केही पनि अब मेरो लागि चाहिँ ठुलै कुरा भएको हो, तर खासमा सम्झिने हो भने त्यो मेरो सबैभन्दा ठुलो अब अगाडिको सबैभन्दा अगाडिको खुर्किलो हो। अझै ठुलो खुर्किलो पार गर्नको लागि अझै पनि केही समयहरू बाँकी छ। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले, त्यतिन्जेल नभइकन हजुरहरूले मलाई सधैँभरि सधैँभरि नै साथ दिनुपर्ने हुन्छ। र गफे गफमा मैले चाहिँ गोबर पनि टिपिसकेको छु अनि मैले चाहिँ गोबर पनि रेडी गरिसकेको छु। अनि आजको वेदर हेर्न सक्नुहुन्छ साथीहरू, अब सङ्क्रान्ति मसन्त आयो, हेर्नु न वेदर त बा। फेरि म चाहिँ अब मकै बारीको बिचमा छु, खासै अब केही देखिँदैन हो। त्यही हो साथीहरू, अब आज चाहिँ मेरो घर लिप्ने कार्यक्रम छ। अनि टाढ र भुइँ लिप्नु पऱ्यो भने चाहिँ मलाई दिनभरि नै लाग्छ, किनभने टाढमा पनि हाम्रो चाहिँ बाहिर बाहिर चाहिँ काठ छ अनि भित्रभित्र कोठा कोठामा चाहिँ 3टा कोठा छ, कोठा कोठामा चाहिँ अब भुइँ लिप्नुपर्छ नि त पुरा। अनि त्यही भएर आज चाहिँ म टाढ नलिप्ने, आज चाहिँ म भुइँ मात्रै लिप्ने। टाढ हिजो अस्ति भर्खरै लिपेको, त्यही भएर अनि एकैचोटि दुईवटा लिप्नु पऱ्यो भने मलाई गाह्रो हुन्छ भनेर म एउटा एउटा पाले पाले लिप्छु। अनि कहिलेकाहीँ चाहिँ रौदै भएन भने लिप्नु सँगै मिलाएर पनि लिप्छु।
झोडीले हेर्नु न साथीहरू, यो चाहिँ मैले हिजो गोडी पठाएको अलिकति, अनि यतातिर पनि उम्रिँदै उम्रिँदैछ। अनि काटेर बुवार मैले राखेँ। यो चाहिँ हाम्रो पितृघर हो। मकैहरू चाहिँ एक एक डोको भरिको फलेको छ है, कति धेरै झोडी। अनि हामीले चाहिँ घर लिप्ने माटो चाहिँ हामीले स्टकमा राखेको हुन्छौँ। हामीले चाहिँ लिप्ने माटो फाल्टै हुन्छ र पोत्ने माटो फाल्टै हुन्छ। यो चाहिँ हामीले धेरै अगाडि लिएर राखेको नि त। अनि हेर्नु न यस्तो भएछ क्या, उयो झारसरीको भएछ। त्यही हो साथीहरू, यो चाहिँ हाम्रो स्टकमा रहेको माटो है। यति धेरै साह्रो। आहा, ल त्यो छानामा चाहिँ उयो पनि ढुकुर पनि रहेछ, हेर्नु न। बिहानै मम्मी बुवाले रक्सी बसाएर उतारिसक्नु भएको छ। अनि यो देख्नुभयो होला
यो पानी धेर हुन्छ, माछालाई लाउनु भनेको
पल्लोलाई लगाइदिइहाल,
तपाईँहरूले, यो चाहिँ
माछालाई पहिला।
पल्लोलाई लगाइदिइहाल।
माटोको राङ्गी हो। अहिले चाहिँ प्राय ठाउँहरूमा हराइसकेको छ। अनि यो चाहिँ मम्मीले, ठुली मम्मीको, यो चाहिँ
के भयो?
माथिल्लो खाँदैन क्या यो।
किन खाँदैन?
हो।
जेठी ठुली मम्मीको ले पठाइदिनु भएको।
कसरी खाँदैन?
अनि त्यही भएर ठुली मम्मी अहिले हुनुहुन्न नि त, अनि माया लाग्छ भन्नुहुन्छ नि, आफैले मात्रै चलाउनुहुन्छ, हामीलाई चाहिँ छुनु नै दिनुहुन्न। त्यही हो। अनि यहाँ चाहिँ मैले अहिले पोत्ने माटो चाहिँ रेडी गर्दैछु साथीहरू। यो चाहिँ अघिको चाहिँ लिप्ने माटो रहेछ भने यो चाहिँ पोत्ने माटो हो। यसलाई चाहिँ जङ्गलबाट ल्याउनु पर्छ, खोजेर खोजेर ल्याउनु पर्छ। यो चाहिँ हाम्रो कलर, अर्ग्यानिक कलर हो, कलर। गाला घर सिमेन्टीको मुनि लिप्नै पर्दैन घर त। बित्छ जोबन रहरै रहरमा। साह्रो पातलो हुँदो रहेछ यो गोबर अहिले। यो 2 रुपियाँको कपाल पनि झरेको झरेको छ हौ, कस्तो खालको।
ए
भोलि त भलायो अनि त्यो के अरे वन हर्दी लाउने दिन होइन, अनि कहाँबाट ल्याउनु खोजेर? उता थुप्रो पाउँदो रहेछ वन हर्दी त।
मैले त आउँछु नेपाली ल्याइदिन्छ लाइन्छ।
खेतामा हुँदा त आफै खोज्नु गइन्थ्यो।
म त कस्तो
त्यो उता टङ्सुलेतिर अस्ति पट्टे खोज्नु जाने ठाउँतिर
बनहर्दी अनि उ त्यहाँ महतोलामै छ त।
कहाँ छ
त्यो बाटो मुनि, बाटो माथि, बाटो मुनि बनहर्दी। कुकुर दाहिने त उ त्यहाँ पो छ।
दाहिनेको पात।
भलायो?
भला।
पहिले केटाकेटीमा वन हर्दी र ऊ भलायो खोज्नु जाँदा दादाले, कान्छा दादा, भविन दादाले भलायो बोक्नु।
यो मकै त खाइन।
के भयो ऊ के अरे छिप्पियो, साह्रो भयो अनि खानु भएन। अघि नै तातो तातो ल्याइदिनु भएको थियो बुवाले।
ए त्यो त कराई मुनि लाग्यो भने त अहिले कुखुरा झर्दाखेरि छुटाउँछ।
साथीहरू हाम्रो मम्मीलाई हेर्नु न यहाँ, पलास्टी ओढेर कता कता हो बाबा, चिप्लो लडिन्छ है। बुवा चाहिँ धमाधम रक्सी पारेको पारेकै हुनुहुन्छ। अहिले पानी परिरहेको छ साथीहरू। मैले चाहिँ घरहरू लिप्दैछु, सघाउँदैछु। हेर्नु न आँगन साथीहरू, स्विमिङ गर्ने बेला भइरहेछ हाम्रो चाहिँ। पानी पऱ्यो अहिलेको अहिले सङ्क्रान्ति मौसम त। अनि मैले चाहिँ घर लिपिसकेको छु, देख्न सक्नुहुनेछ मेरो 3 तले घर। अनि के साथीहरू, ठ्याक्क अब भोलि चाहिँ सङ्क्रान्ति, हाम्रो चाहिँ यता रक्सी पाकिरहेको छ।
अब रक्सीको पानी निकाल्नु पर्ने हुन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक यहाँनिर फलेको काँक्रा। अनि तपाईँहरूलाई म काँक्राको बोट चाहिँ देखाउन लगिनँ अघि, अब अर्को भ्लगमा म देखाउने छु। यो चाहिँ हाम्रो अर्ग्यानिक घरमै फलेको, पोहोरको चाहिँ एकदमै तितो थियो, अहिलेको चाहिँ एकदमै मिठो छ। अर्ग्यानिक खानेकुराहरू
हो र? ए उसो भने बसाउ त।
खाइँदैछ साथीहरू। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ भट्टी यहाँ चाहिँ पाकेन,
पाकेन छ,
चाख्नुहोस् त, मन पर्दैन भने त नखानुहोस्।
के भएछ? यो चाहिँ मेरो चुली
पाकेन,
होइन होला,
पानी निस्किनेछ। अब
बुवा चाहिँ गर्मीले। अब
गर्मीले भिजेर
मनपर्छ भने खानु।
ल साथीहरू, यो चाहिँ मधेसमा हो भने चाहिँ सानो सानो प्लेटमा बिरे नुन लाउँदै भैयाहरूले बेचेको देख्छु क्या। अनि चाहिँ पहिले यहाँनिर टिका लाउनुपर्छ, टिका काँक्राको टिका। अनि अब खाएँ ल।
ए
जोगाउनु मुस्किल के माछा।
रोप्ने बित्तिकै हो वरिपरि घोचो चलाएर बारेर हट्ने किन उली मुन्डार बाटो मात्रै अनि त्यसरी नगर्दा हुँदैन त।
हेलो साथीहरू, अनि कि मैले चाहिँ आजको मेरो घरको काम चाहिँ मैले लगभग सकिसकेको छु। अब चाहिँ ढुक्क छ मलाई। अब घाम लाग्यो भने चाहिँ गोठालाबाट आएर मकैहरू भाँच्नुपर्छ, ढोरहरू काट्नुपर्छ। तपाईँहरूलाई योभन्दा अगाडिको भ्लग हेरेर थाहा भइसकिसक्यो, मेरो चाहिँ घरमा मकै भाँच्नु स्टार्ट भइसकिसकेको छ, सुरु भइसकिसकेको छ। अनि अहिले चाहिँ म पावर ब्याङ्क लिएर फर्किँदैछु। अनि मैले चाहिँ लगभग लगभग घरको काम चाहिँ आज सकिसक्यो। अनि आज चाहिँ असारको अन्तिम दिन रहेको छ मसन्त, अनि भोलि चाहिँ सङ्क्रान्ति साउन 1 गते रहेको छ। अनि त्यही हो साथीहरू, अब फेरि भोलिको दिन चाहिँ मेरो के कस्तो हुन्छ त। अनि हजुरहरूलाई यस्तै यस्तै रमाइलो भिडियोको लागि चाहिँ हजुरहरूले मलाई कमेन्ट गर्नुपर्ने हुन्छ, के कस्तो भिडियो चाहिन्छ, अर्ग्यानिक भ्लग चाहिन्छ या कस्तो भ्लग चाहिन्छ। म सकेसम्म हजुरहरूले भने जस्तो भ्लग ल्याउने कोसिस गर्नेछु। अनि सट्ट अहिलेको हाम्रोतिरको वेदर चाहिँ हेरिदिनु होला। अनि अघि चाहिँ अब्बर राम्रो थियो। अनि अघि चाहिँ मेरो थोरै यहाँ फोनमा बोल्ने काम थियो नि, अहिले चाहिँ मसँग दुईवटा फोन छैन। अनि फोनबाट बोल्ने कहिलेकाहीँ काम पर्दाखेरि बोल्ने पनि यहीबाट हो, अनि भ्लगिङ पनि यहीबाट हो। अब साथीहरू, अनि त्यही भएर अनि मेरो फोन चाहिँ बिग्रेको छ नि त, त्यो एक्स्ट्रा फोन पनि थियो कि मसँग रेडमी, त्यो चाहिँ मसँग छैन नि त अहिले, बिग्रेर मैले बनाएको पनि छैन, त्यो बन्दैन पनि, त्यही भएर। र आजको मेरो भ्लग हेरेर माया गरिदिनु हुने, मेरो पुरा भ्लगलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुनेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। बाई बाई साथीहरू, लट्स अफ माया।